नमस्कार, जीएस न्युज पोखरामा हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। टाइगर कपको आम्दानी 1 करोड 60 लाखभन्दा बढी भएको छ। यसै सम्बन्धी प्रसङ्गबाट पोखरामा माघको दोस्रो साता भएको टाइगर कपले 22.5 लाख बढी रकम बचत गरेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गरेको छैटौँ संस्करणको टाइगर कप आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताबाट 22,65,106 रुपियाँ बचत गरेको हो। प्रतियोगिताबाट 1,60,07,755 रुपियाँ आम्दानी भएको टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिएका छन्। उनका अनुसार भलिबल खेल हेर्न आएका दर्शकले काटेको सिजनल र प्रवेश शुल्क टिकटबाट मात्रै 60 लाखभन्दा बढी रकम आम्दानी भएको छ। प्रतियोगिता सञ्चालनको दौरानमा 1,37,42,619 रुपियाँ खर्च भएको उनले बताएका छन्। बचत भएको रकम विशुद्ध सामाजिक र खेलकुद क्षेत्रमा सहयोग गर्नेछौँ, शर्माले भनेका छन्। माघ 9देखि 17 गतेसम्म पोखरा रङ्गशालाको भलिबल मैदानमा प्रतियोगिता भएको थियो। पुरुषतर्फ 6 र महिलातर्फ 5 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा महिलातर्फ Tiptop New Diamond Sports Club प्रथम भएको थियो भने नेपाल पुलिस क्लब द्वितीय र थाइल्यान्ड क्विन्स तृतीय भएको थियो। यस्तै पुरुषतर्फ गण्डकी प्रदेश भलिबल सङ्घ प्रथम हुँदा नेपाल पुलिस क्लब द्वितीय भयो भने पर्वत जिल्ला भलिबल सङ्घले तृतीय स्थान हात पारेको थियो।
अब म यो आम्दानी र आयव्ययतिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरेर सुशील मिडिया प्रणाली बानेश्वर काठमाडौँबाट हामीलाई 30 लाख रुपियाँ प्राप्त भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीबाट 10 लाख, पोखरा महानगरपालिकाबाट 10 लाख, टिम प्रवेश शुल्कबाट 1,35,000, सिजनल टिकटबाट 80,000, प्रवेश शुल्क यो टिकटबाट 59,49,282, स्वदेश तथा विदेश एवं अन्य सङ्घ संस्था तथा व्यक्तिहरूबाट प्राप्त रकम 48,43,443 गरी जम्मा आम्दानी रकम 1,60,07,725 रुपियाँ रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब यो खर्चतिर सहभागी टिम तथा यातायात खर्च नेपाली टिमको 24,49,200, विदेशी टिमको 20,08,498, पुरस्कार तथा प्रोत्साहन खर्च 26,73,320, सोभिनर मायाको चिनो 3,75,000, प्रतियोगिता समारोह व्यवस्थापन 2,16,392, कार्यालय व्यवस्थापन 2,16,470, अस्थायी प्याराफिट मञ्च टेन्ट र साउन्ड सिस्टम 19,32,470, प्रवर्धन प्रचार प्रसार र विज्ञापनमा 4,25,000, अतिथि स्वागत सत्कारमा 6,32,295, खेल मैदान व्यवस्थापनमा 3,66,046, स्वयंसेवक परिचालनमा 2,95,000, खेल सामग्री तथा स्टेसनमा 3,05,559, ट्रफी मेडल तथा प्रमाणपत्रमा 2,12,480, बिमा प्राथमिक उपचार तथा खानेपानीमा 1,63,777, जुरी तथा रेफ्रीमा 10,15,460, छपाई तथा स्टेसनरीमा 3,49,780, खेलाडी सम्मानमा 1,05,870, जम्मा खर्च रकम 1,37,42,619 रुपियाँ मात्र र बचत रकम 22,65,106 रुपियाँ रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। भएको नम्बर र स्कोरको आधारमा देखियो। बाँकी यसको बारेमा किन टेक्निकलको संयोजक पनि यहाँ यहीँ भएको हुनाले केही कुराहरू राख्न कसरी भएको भन्ने कुरा राख्न चाहनुहुन्छ भने हजुरले राखिँदा प्रश्न पारिँदा अझ राम्रो हुन्थ्यो।
होइन, अघिल्लो दिनमा अर्कै हुने, भोलिपल्ट अर्कै किन भयो त्यो भने?
यस्तो हो, त्यो खास के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रेफ्री डेलिगेट टहलसिंह थापालाई जिम्मा दियो। जिम्मा दिइसक्यो। जिम्मा दिइसकेपछि के भयो भने अब त्यहाँ गीत बराबर निस्केपछि अब दुईजना अब पुलिसको र पर्वत भलिबल सङ्घको चाहिँ स्कोर अनि कसले कति सेट रहेछ अनि स्कोरिङमा नम्बर कस्तो बढी छ भन्दाखेरि चाहिँ गेम त बराबर भएपछि त सबैले पर्वत गयो भन्यो। आखिरमा नम्बर जोड्दा त्यो सेटको आधारमा नम्बर जोड्दाखेरि पुलिसको चाहिँ अलिकति चाहिँ पर्वत जिल्ला भलिबल सङ्घलाई चाहिँ जितेको देखिएपछि त्यो बेलुका नै तुरुन्तै बेलुका नै फेरि चाहिँ त्यसलाई चाहिँ सुधार गरेर फाइनलमा चाहिँ अनि पुलिस गण्डकीलाई खेलाउँछ।
वास्तवमै टेक्निकल कुराहरूलाई अलिकति।
कहाँ हो पोइन्ट?